जस्तो संगठन गराए हुन्छ, एउटालाई काखा एउटालाई पाखा गर्ने हो, देशमा न्याय नरुने हो। कानुन सबैलाई रहन्छ, कानुन धनीलाई पनि लाग्छ, गरिबलाई पनि लाग्छ, ठुलो पदकोलाई पनि लाग्छ, सानो पदकोलाई पनि लाग्छ। तर यहाँ त आफ्नो पार्टीको व्यक्तिहरू, चरित्रहीन व्यक्तिहरूलाई कारवाही नहुने, अख्तियारले कारवाही गर्न नसक्ने अनि विपक्षी दलको उपनेता, संसद दलको उपनेता, उपसभापतिलाई कारवाही गर्ने। कारवाही गर्ने हो भने म यस मञ्चबाट भन्न चाहन्छु पत्रकार साथीहरूलाई, हामी विजय गच्छदारलाई बचाउन आएका होइनौँ, हाम्रो पार्टीको उपनेतालाई बचाउन आएको होइन। र हाम्रो कुरा एउटा मात्रै हो, पार्टीको उपनेता हुनुहुन्छ विजय गच्छदार, पार्टीको उपसभापति हुनुहुन्छ तत्कालीन मन्त्री मात्रै हो। कारवाही कसले गर्यो? मन्त्री परिषदमा निर्णय कसले गर्यो? माधव नेपाललाई कारवाही गर्नु पर्यो नि।
नेपाल विद्यार्थी सङ्घ नेपाली काङ्ग्रेसको मातृ पार्टीका भातृ सङ्गठनहरूले देशमा रहेको सबै खालका अन्याय भएको बेला, विद्यार्थी अप्ठ्यारो परेको बेला, जनसरोकारको विषयका बेला, आम जनमानसलाई परेको अप्ठ्यारोको बेला, न्यायमा न्यायालयबाट अन्याय भएको बेला, सबै बेला बोल्ने विद्यार्थी सङ्गठन नेपाल विद्यार्थी सङ्घ र काङ्ग्रेसका भातृ सङ्गठनहरू हो भन्ने कुरा तपाईँलाई म अवगत गराउन चाहन्छु। हामी नेता विशेष काङ्ग्रेसका शीर्षका नेताहरूमाथि लागेको आरोपको कारणले गर्दा मात्र हामीले आन्दोलन गरेका होइनौँ। न्याय सबैको लागि हुनुपर्छ, न्याय सबैको लागि हुनुपर्छ। कसैलाई छुट दिएर कसैलाई फसाउने बदनियत, यो सरकारको नियत बदनियत ढङ्गले काङ्ग्रेसको नेता जो काङ्ग्रेसको संसदीय दलको उपनेता, पार्टीको उपसभापति जस्तो नेतालाई काङ्ग्रेसलाई बदनाम गर्ने नाममा नियोजित ढङ्गले सरकारले फसाउन खोजेको छ। त्यसको विरोधमा नेपाल विद्यार्थी सङ्घ लगायत विद्यार्थी सङ्गठनले आन्दोलन गरेको।